दर्शकवृन्द नमस्ते, कार्यक्रममा स्वागत छ। म विकास थापा। कार्यक्रम जल सरोकारमा आज हामीले जलकै यानि कि खानेपानीको विषयमा कुराकानी गर्ने प्रयास गर्नेछौँ। विषयवस्तु मेलम्ची खानेपानी आयोजना भएको भ्रष्टाचार। गत साता विशेष अदालतले यो मेलम्ची खानेपानी आयोजनामा भ्रष्टाचार भयो भन्दै 4 जनालाई दोषी करार गरेर सजाय बिगो पनि असुलले फैसला गरेको छ। र यो कुन ठेक्कामा भन्दाखेरि सन् 2018मा सिएमसी भन्ने इटालियन ठेकदार काम छोडेर भागिसकेपछि अहिलेसम्म पनि मेलम्ची त कम्प्लिट त भएको छैन, तर सिएमसीलाई भुक्तानी दिँदाखेरि अनियमितता भयो भन्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अभियोग थियो र त्यसमा विशेष अदालतले 12 जनालाई सफाइ दिएर 4 जनालाई दोषी देखाएको छ। यो विषयमा आज हामी छलफल गर्दैछौँ र यो विशेष अदालतको यो फैसला अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको यो अभियोजनले नेपालको विकास निर्माणमा विशेष गरेर अन्तर्राष्ट्रिय ठेक्कापट्टाको व्यवस्थापनमा चाहिँ नि हस्तक्षेप गरेको त होइन भन्ने एउटा प्रश्न पनि उठेको छ। किनभने हाम्रो सार्वजनिक खरिद ऐनको दफा 67 ले विदेशीसँग सम्झौता गरेको अवस्थामा, ऋण अथवा अनुदान सम्झौता गरेको अवस्थामा नेपालको कानुन लागू हुँदैन र हाम्रो सन्धि ऐन 2048को दफा 9 ले पनि दुई पक्षीय दुई देशबीचमा भएका सन्धि कानुन सम्झौताहरू नेपालको कानुनभन्दा माथि नै हुन्छन् भनेर व्याख्या पनि व्यवस्था पनि गरेको छ। अब अख्तियारले प्रवेश गर्नै हुँदैन थियो भन्ने एका थरीको भनाइ छ। किनभने यो मेलम्चीमा फिडिक कन्ट्र्याक्ट, यो अन्तर्राष्ट्रिय चाहिँ एकरूपता भएको फिडिक कन्ट्र्याक्ट अनुसार चाहिँ हाम्रो यो ठेक्कापट्टा भएको फिडिक कन्ट्र्याक्टमा चाहिँ नेपालको कानुन लागू हुँदैन भनिएको छ। र यो विषयमा अब यसले यो अख्तियारको अभियोजन प्लस यो विशेष अदालतहरूको यस्तो फैसलाले अब नेपालका ठुला ठुला यो जलविद्युतका आयोजनाहरू, सडकका आयोजनाहरूमा अब नेपालमा चाहिँ नि विदेशी एकदमै क्वालिटीका ठेकदारहरू नआउने सम्भावना खतरा बढेर गएको छ। आए पनि अलि झोले टाइपका, अलिकति नेपालीलाई नै प्रतिनिधि राखेर चाहिँ नि गर्ने, ठेक्का लिने र कम क्वालिटीको काम गर्ने अवस्था चाहिँ नि आउँदैछ। अब यो विषय के हो? यो फिडेक मेलम्चीमा भ्रष्टाचार भएको थियो कि थिएन? अब सर्वोच्चमा जान बाँकी नै छ, पीडितहरू जालान्, मतलब जसलाई दोषी देखाइएको छ। र यो हिसाबले हाम्रो आगामी दिनमा ठेक्का विकास निर्माणका ठुल्ठुला ठेक्कापट्टामा के हुन्छ त अवस्था भन्ने विषयमा हामीले आज छलफल गर्ने जमर्को गरेका छौँ। अन्तर्राष्ट्रिय वाणिज्य कानुन विज्ञ प्राध्यापक डाक्टर गान्धी पण्डित आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँको मैले परिचय दिइरहनु पर्दैन, उहाँ अन्तर्राष्ट्रिय रूपमा एकदमै चर्चित हुनुहुन्छ, यो वाणिज्य कानुनको उसमा नेपालमा पनि चर्चित हुनुहुन्छ। पण्डितजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते थापाजी।
यो अहिले चर्चा छ मेलम्चीको, यो मेलम्चीको इस्युलाई यहाँले कसरी हेर्नुभएको छ?
इस्यु मात्र हेर्दाखेरि त मेलम्ची एउटा चाहिँ राष्ट्रिय प्राथमिकताको परियोजना हो। कृष्णप्रसाद भट्टराईजी प्रधानमन्त्री हुँदा सुरु गरेको 1990 इस्वीसम्म त 1990बाट सुरु गरेर 25 वर्षभित्रमा नेपालमा पानी आउँछ र त्यो आउनुपर्ने भनेको 15 वर्ष भनौँ न, 2005मा आउनुपर्छ भनेको परियोजना विभिन्न कालखण्डमा विभिन्न समस्या आएर त्यो परियोजना ढिलो हुँदै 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 गएर केही समयमा काम पनि भएको थियो। यही बिचमा आएर ठुलो चाहिँ बाढी पहिरो आएर चाहिँ यो चाहिँ त्यो ठुलो क्षति पनि भएको अवस्था छ। अहिले मेन हेड त अहिले बन्न सक्ने अवस्था पनि छैन। यो चाहिँ बडो चर्चित विषय हो। तर अहिले मेलम्चीको सन्दर्भमा त्यसका विकासको क्रममा भएको चर्चा भन्दा नि अहिले मेलम्ची खानेपानी आयोजनामा सिएमसी रेमिना जसले यो ठेक्का 2013मा सञ्चालन गर्नको लागि मेलम्ची परियोजना विकास गर्नको लागि ठेक्का गरेको थियो। हुन त सिएमसी रेमिना आउनुभन्दा अगाडि मेलम्ची खानेपानी आयोजनाको सुरुवात सबभन्दा पहिला 2008मा मेलम्ची खानेपानी आयोजना र चाइना रेलवे ब्युरो 15 बिच सम्झौता भएको थियो र त्यो ठेकदारले पनि सहयोगमा काम गर्न नसकेर 2012मा चाइनिज ठेकदार चाहिँ चाइना रेलवे 15ले कन्ट्र्याक्ट तोडेर गएको अवस्था थियो। त्यो तोडिसके गएपछि मेलम्चीले त्यो चाइनिज ठेकदारले राखेको कार्य सम्पादन जमानत जफत गरेको थियो। त्यो चाइनिज र मेलम्ची बिचमा एउटा झगडा पनि पर्यो, यहाँ पनि मुद्दा पर्यो र चाइनामा पनि मुद्दा पर्यो। सिएमसी के अरे चाइना रेलवे 15 र मेलम्ची त्यो दुवै मुद्दामा म चाहिँ संलग्न थिएँ।
ब्युरो
मेलम्चीको तर्फबाट, नेपालमा मेलम्चीको तर्फबाट, चाइनिज कोर्टमा चाहिँ Himalayan bank, bank of Kathmandu पक्षमा थिएँ। त्यो गएकोपछि त्यसपछि सिएमसी रेमिनाले आएर यो ठेक्का सुरु गर्यो। धेरै अगाडि बढाएर अन्तिम अवस्था पुग्ने बेलामा 90% भन्दा बढी काम सिद्धिँदाखेरि 2018मा फेरि विवाद परेर सिएमसी रेमिना प्रोजेक्ट छोडेर जानु पर्यो। त्यसपछि मेलम्चीले टर्मिनेसन गर्यो, ठेक्का टर्मिनेसन गरेर ब्याङ्क जमानत पनि जफत गर्यो, एडभान्स पेमेन्ट ग्यारेन्टी पनि जफत गरेर पैसा लियो। साथसाथै रिटेन्सन मनी लगायत गरेर नेपाल सरकारलाई भएको हानि नोक्सानी भन्दा नि बढी नै पैसा असुल उपर गरेको थियो र त्यसपछि फेरि सिनो हाइड्रोल दिएर अलि सम्पन्न गरेको छ। यही बिचमा केही 6 महिना अगाडि आएर खानेपानी यो नेपाल अख्तियार दुरुपयोग निवारण आयोगले यो सिएमसी रेमिनामा यो ठेक्काको सन्दर्भमा सिएमसी रेमिनालाई ठेक्काभन्दा बढी दिन नहुने पैसा दिएर नेपाल सरकारलाई हानि नोक्सानी र सिएमसी रेमिनालाई फाइदा र आफूलाई पनि अनुचित लाभ कर्मचारी लियो भनेर 16 जनालाई भ्रष्टाचार मुद्दा दायर गरेको थियो। अस्ति 12-15 दिन मुद्दामा बहस पनि भयो। म पनि प्रतिवादीको तर्फबाट बहसमा संलग्न थिएँ। त्यो बहसको सन्दर्भमा पछि 12-13 दिनको फैसलापछि विशेष अदालतले 16 जना मध्ये 12 जनालाई सफाइ दिएर 4 जना व्यक्तिलाई जुन दोषी ठहराएको छ, त्यो मुद्दा फैसला भएको अवस्था छ। अब त्यो फैसलामा दोषीलाई अब नेपालको कानुन, फौजदारी कानुन के छ भने एकचोटि फैसला भइसकेपछि त्यसमा सजाय निर्धारण गर्नुपर्छ। दोषी त ठहराए कति छ, कति जरिवाना, कति जेल जाने कुरा सजाय निर्धारणको लागि फेरि अर्को हेरिङ हुन्छ, त्यो हुँदैछ। र अब यो मुद्दा फैसला भएपछि जित्ने पक्षले जुन 12 जना जिते त्यसलाई चाहिँ जिताएको चाहिँ गलत हो भनेर अख्तियार पनि सर्वोच्चमा अपिलमा जाने अधिकार राख्दछ। त्यस्तै गरिकन हारेका 4 जना प्रतिवादीहरूले हामीलाई हराउनु नपर्ने, हामीले चाहिँ भ्रष्टाचार गरेको हामी दोषी होइनौँ, हामीलाई अनुचित रूपबाट दोषी बनाएको छ, यो फैसला चित्त बुझेन, उल्टाइ पाऊँ भनेर यी 4 जना प्रतिवादी पनि अब अपिलमा जाने अधिकार राख्दछन्, अपिलमा आफ्नो समयमा जालान्।
यहाँ भनाइ चाहिँ अख्तियारले यो अभियोजन गर्न पाउँछ कि पाउँदैन, किनभने फेरि कन्ट्र्याक्ट हो, फेरि कन्ट्र्याक्ट हाम्रो यसमा यो मेलम्चीको हकमा लागू हुन्छ कि हुँदैन र हाम्रो कानुन आकर्षित हुन्छ कि हुँदैन?
एकदम राम्रो। एउटा कुरा के छ भने अख्तियार दुरुपयोग निवारण आयोगलाई पनि संविधान अनुसार, कानुन अनुसार कस्तो खालको मुद्दा कसरी हेर्ने भन्ने एउटा सीमा निर्धारण गरिदिएको छ। त्यही सीमा निर्धारणको भित्र रहेर नै अख्तियारले मुद्दा चलाउनु पाउँछ, मुद्दा चलाउँछ, अभियोजन पत्र दायर गर्छ, त्यो गर्ने अधिकार रहन्छ। अभियोजन पत्र दायर गर्नुभन्दा अगाडि अनुसन्धान गर्ने, प्रमाणहरू जुटाउने, प्रतिवादीको अभियुक्तको बयान लिने सबै प्रक्रिया पुर्याएर अदालतमा मुद्दा दायर गर्ने अधिकार छ। तर यसरी अधिकार रहेको कुरा पनि ऊ संविधान र कानुनबाट बाँधिएको निकाय हो। तपाईँले उठाएको प्रश्नको सन्दर्भमा आज मेलम्चीको जुन अहिले मुद्दा, जुन मेलम्ची खानेपानी आयोजनामा जुन भ्रष्टाचार भएर जुन मुद्दा चलाइएको छ, यसलाई के कुरा बुझ्नुपर्छ भने मेलम्ची खानेपानी आयोजनाको विकास निर्माण नेपाल सरकारले एसियन डेभलपमेन्ट ब्याङ्क अन्तर्राष्ट्रिय दात्री निकायसित ऋण अनुदान, ऋण सहयोगमा निर्माण गरेको भनेपछि नेपाल सरकारले ऋण लिँदा र यसको साँवा र ब्याज तिर्नै पर्छ। नेपाल सरकारले चाहे विश्व ब्याङ्क होस्, चाहे एसियन डेभलपमेन्ट ब्याङ्क हुन्, चाहे अनि कुनै दात्री निकाय हुन्, त्यस्ता निकायसित ऋण गर्दाखेरि ऋण सम्झौता गरिन्छ। यो ऋण सम्झौता गर्ने क्रममा नेपाल सरकार र एडिबीले के कुरामा सहमत भयो भने हामी एडिबीले नेपाल सरकारलाई मेलम्ची परियोजनाको विकास निर्माणको लागि हामी ऋण दिँदैछौँ, तर यो ऋण दिँदाखेरि यो विकास निर्माणको लागि गरिने जुन प्रोक्योरमेन्ट, टेन्डरिङ, टेन्डर गरेर ठेक्का जितिसकेपछि त्यो ठेक्काको कार्यान्वयन गर्ने सबै कुराको परिपाटी नियम चाहिँ नेपाल कानुन होइन कि एसियन डेभलपमेन्ट ब्याङ्कको गाइडलाइन अनुसार नै ठेक्का पनि प्रदान गर्ने, ठेक्काको व्यवस्थापन कार्यान्वयन गर्ने अधिकार चाहिँ एडिबीको गाइडलाइन अनुसार हुन्छ र नेपाल कानुन चाहिँ लागू हुँदैन भनेर नेपाल सरकार र
एडिबी बीच।
एडिबी एसियन डेभलपमेन्ट ब्याङ्कमा सम्झौता भयो, ऋण सम्झौता। त्यो ऋण सम्झौता अनुसार टेन्डर गयो र यो ऋण सम्झौता उनीहरू गर्दै जाँदाखेरि नेपालको एउटा कानुनलाई पनि हेर्नु पर्यो। सार्वजनिक खरिद ऐन 2063 त्यसले पनि के गर्यो भने यस्ता परियोजना विकास गर्दाखेरि दुई तरिका हुन्छ। एउटा विदेशी दातृ निकाय वा विदेशी सहयोग निकायले दिने परियोजना, अर्को नेपाल सरकारले आफ्नै पैसामा प्रयोग गर्ने परियोजना। यदि नेपाल सरकारले आफैले ठेक्का चाहिँ टेन्डर निकालेर यदि त्यो परियोजना कार्यान्वयन गरेको छ भने त्यो टेन्डरिङ प्रोसेस र टेन्डरबाट ठेक्का पाइसकेपछि ठेक्कालाई कार्यान्वयन गर्ने प्रोसेस र कार्यविधि सार्वजनिक खरिद ऐन अनुसार नै लागू हुन्छ र त्यो कस्तो सम्झौता छ, सम्झौताको फर्मेट बनाउने काम सार्वजनिक अनुगम कार्यालय छ, त्यो कार्यालयले बनाएको फर्मेटमा नै सम्झौता गरिन्छ। यो चाहिँ नेपाल सरकारले आफूले पैसा हालेर गरेर आन्तरिक रूपमा, भला आन्तरिक परियोजनालाई पनि बिडिङ चाहिँ अन्तर्राष्ट्रिय गर्न सकिन्छ, अन्तर्राष्ट्रिय चाहिँ ठेकेदारहरू पनि आउन सक्छन्, तर त्यसमा लागू हुनुभएको पब्लिक प्रोक्योरमेन्ट।
आन्तरिक
त्यसैले तपाईँ देख्नुहुन्छ अहिले धेरै चाइनिज धेरै कन्ट्र्याक्टमा इन्टरनेसनल बिडिङ गर्छ। नेपालकै प्रोजेक्ट परियोजना जस्तो एनइए भयो, अरू चाहिँ दूरसञ्चार भयो, सबैले यिनीहरू गर्छन्। तर त्यो बिडिङ गरे पनि के गर्छ नि, अन्तर्राष्ट्रिय ठेकेदारले चाहिँ ठेक्का राख्ने, बिड गर्ने, अनि जोइन्ट भेन्चर नेपाली हुने, तर काम गर्ने अनि त्यो चाहिँ उसको नाम मात्रै ऊ काम गर्न नआउने, उसले के गर्ने 5% 10% लिएर नेपाल सरकारले सब कन्ट्र्याक्टरलाई काम गर्न दिने, अनि जम्मै काम चाहिँ सब कन्ट्र्याक्टरले गर्ने एउटा परिपाटी। किनभने इन्टरनेसनल बिडरै आउन चाहँदैन, किन यहाँको सार्वजनिक खरिद ऐन लागू हुने भएपछि त यहाँको कानुनको विभिन्न नियम व्याख्या होला, ऊ तानिन सक्छ भने डराएर ऊ आउँदैन, ऊ इन्भल्भ हुँदैन, जम्मै उसलाई गरिदिन्छ। के गरिदिन्छ, जेबी कम्पनीले गर्छ।
जेबी,
तर अन्तर्राष्ट्रिय बिडिङ गरेर आएको कम्पनीमा चाहिँ त्यो इन्टरनेसनल ठुल्ठुला कम्पनीहरू यहाँ आउँछन्। आउँदाखेरि उनीहरूलाई के कुरा थाहा छ भने नेपालको कानुन अनुसार चाहिँ त्यो ठेक्का कार्यान्वयन हुँदैन, टेन्डर पनि नेपाल कानुन अनुसार हुँदैन, त्यो चाहिँ एडिबी वर्ल्ड ब्याङ्कको गाइडलाइन हुन्छ। एडिबी वर्ल्ड ब्याङ्कको गाइडलाइनबाट ठेक्का पाएपछि सम्झौता भनेको फिडिक कन्ट्र्याक्ट भन्ने हुन्छ, अन्तर्राष्ट्रिय फिडिक कन्ट्र्याक्टको आधारमा गएर सम्झौता हुन्छ। फिडिक सम्झौता एउटा यस्तो सम्झौता हो, त्यो जसरी पब्लिक प्रोक्योरमेन्ट एक्ट 2063 नेपालको कानुनको जुन छ त्यही कानुनमा जे जे कुरा छ त्यही कुरा यसमा राखिएको हुन्छ। तर फिडिक कन्ट्र्याक्टको सञ्चालन व्यवस्थापन गर्ने विधि र सार्वजनिक खरिद ऐन अनुसार गरिने परियोजनालाई कार्यान्वयन र व्यवस्थापन गर्ने विधि आकाश जमिन फरक छ।
जस्तै भनौँ न, नेपाल सरकारको आफ्नो आन्तरिक पैसाले कुनै परियोजना बनायो र अन्तर्राष्ट्रिय ठेकेदारहरू आए, त्यो बेलामा चाहिँ नेपालकै कानुन लागू हुने भयो।
नेपालकै प्रोक्योरमेन्ट लागु हुन्छ, नेपालकै कानुन लागु हुन्छ।
अब विदेशी दातृ निकायसँग बहुपक्षीय वा द्विपक्षीय सहयोग अन्तर्गत ऋण अथवा अनुदान लिएर सम्झौता गरेर आयो भने चाहिँ हाम्रो सार्वजनिक खरिद ऐनले पनि हाम्रो कानुन लागू
दफा 67 हाम्रो प्रोक्योरमेन्ट लागु हुँदैन, अनि एडिबी गाइडलाइन लागु हुन्छ। एडिबी गाइडलाइनले मा के भनेको छ भने कन्ट्र्याक्ट फिडिक अनुसार जानुपर्छ र फिडिकमा भएको व्यवस्था अनुसार परियोजना अगाडि जानुपर्छ यदि भन्नु सक्छ, त्यस अनुसार चाहिँ लागु चाहिँ फिडिक हुन्छ। तर अब भ्रष्टाचारको कुरा आयो भने पनि एकछिन भनौँ न, फिडिक कन्ट्र्याक्ट अनुसार काम गर्यो, ऋण त नेपाल सरकारकै पैसा हो नि त, र फिडिकमा चाहिँ त्यहाँ मिलेर इन्जिनियर, ठेकदार, इम्प्लोयर मिलेर यदि भ्रष्टाचार गरेको छ भने के फिडिकको भनेर नेपाल सरकारको कानुनै भ्रष्टाचारमा कारवाही नहुने त? फिडिक भन्ने अनि एडिबीको नेपालको कानुन पनि लागु नहुने, अनि फिडिक कानुन हुन्छ भने जे पाए त्यही गर्न पाइन्छ र भन्ने प्रश्न पनि आउन सक्ला। तर फिडिक कन्ट्र्याक्टमा पनि यदि त्यो कन्ट्र्याक्ट कार्यान्वयन गर्ने सम्बन्धमा यदि भ्रष्टाचार अनुचित कार्य भएको छ भने त्यही करारमा व्यवस्था गरेको छ, त्यस्तो भयो भने त्यसलाई कारवाही गरिन्छ भनेर फिडिक कन्ट्र्याक्टमै छ।
हो। त्यो फिडिक
तर त्यसको लागि चाहिँ के हुनुपर्छ, फिडिक कन्ट्र्याक्टले चाहिँ रिसोर्स केही सर्टेन कुराहरू फिडिक कन्ट्र्याक्टमा नभएका, यदि फिडिक कन्ट्र्याक्टलाई फलो गरेको छैन, फिडिक कन्ट्र्याक्टलाई नागेर काम गरेको छ भने त्यस्तोमा चाहिँ कारवाही भ्रष्टाचार मुद्दा लगाउन सकिन्छ भनेर फिडिक अन्तर्गत लगाउन सकिन्छ।
फिडिक अन्तर्गत चाहिँ नि मुद्दा कसले चलाउन सक्छ? नेपाल सरकारले नै?
फिडिकमा दुईवटा छ। फिडिक कन्ट्र्याक्ट अनुसार भ्रष्टाचारको कुरा आएपछि एउटा एसियन डेभलपमेन्ट ब्याङ्कले पनि हेर्न सक्छ, हिनामिना भयो भने उसले त्यही अनुसारको फिडिक कुनै फिडिक कन्ट्र्याक्टमा सम्झौता भयो, ठेकदार र इन्जिनियर या ठेकदार र इम्प्लोयरले कुनै गलत काम गरेर हिनामिना गरेको छ भने एडिबीले सबभन्दा पहिला भ्रष्टाचार भने जो कन्ट्र्याक्ट खारेज गरिन्छ, उसले क्रिमिनल मुद्दा चलाउनु पाउँदैन। ऊ त के दातृ निकाय हो नि, ऊ त कुनै देश होइन, उसले कन्ट्र्याक्ट टर्मिनेट गरिदिन्छ, खारेज गरिदिन्छ, लोन दिँदैन, त्यतिसम्म गर्छ। र यो फेरि यसमा हिनामिना छ भनेर इम्प्लोयर सरकारलाई जानकारी दिन्छ। त्यस्तो भइसकेपछि नि सरकारले चाहिँ मुद्दा चलाउन सकिन्छ। तर मुद्दा चलाउँदा पनि फेरि केही जुन शर्त 19 मा लेखेको छ दफा, त्यसमा अधीनमा रहेर भ्रष्टाचार मुद्दा चलाउन सकिन्छ।
त्यो 19 मा के लेखाएको
19 मा के छ भने यदि रिसोल खानी लियो, कुनै त्रासमा के झुक्क्यान गरेर केही दुईजना मिलेर यदि हानि नोक्सानी गरेको छ भने त्यस्तो अवस्थामा चाहिँ त्यस्तो गर्ने मान्छेलाई यो कन्ट्र्याक्ट टर्मिनेट हुन्छ र चाहिँ भ्रष्टाचार चाहिँ करप्सनको कारवाही भन्छ भनेर त्यो जानकारी चाहिँ करप्सन भइसक्यो भनेर जानकारी आएपछि त अनुसन्धान गर्नु पायो नि त, अख्तियारले पाउँछ। तर प्रश्न के छ भने त्यो अख्तियारले अनुसन्धान गर्दा पनि भ्रष्टाचार भएको हो कि होइन, रित अनुसार त्यो चाहिँ भ्रष्ट काम भएको छ छैन भनेर फिटिक कन्ट्र्याक्टको दफा दफा हेर्नु पऱ्यो। फिटिक कन्ट्र्याक्टको दायराभन्दा बाहिर गएर काम गरेको छ भने मात्रै फिटिक भ्रष्टाचार गरेको, यदि फिटिक कन्ट्र्याक्टको शर्त अनुसार चाहिँ काम गरेको छ भने भ्रष्टाचार हुँदैन।
जस्तै यहाँ
र आजको दिनमा यदि फिटिकमै अनुसार थियो भने एडिबीले त यसमा त लोन रोक्न सक्थ्यो। फिटिक कन्ट्र्याक्ट अनुसार यहाँ भ्रष्टाचार भएको छैन, फिटिक कन्ट्र्याक्टको शर्त अनुसार लिनुदिनु गरेको छ भन्ने कुरा नदेखेको हुनाले त एसियन डेभलपमेन्ट ब्याङ्कले यसमा जति पैसा मागी त्यो भने इन्जिनियर दिएको छ। एकातिर चाहिँ एडिबीले चाहिँ यसमा फिटिक कन्ट्र्याक्टको शर्त उल्लङ्घन भएको छैन, राम्रै काम गरेछ भने फिटिकमा गएन। यतातिर चाहिँ नेपाल सरकारले चाहिँ के गर्यो त भन्दाखेरि भ्रष्टाचार मुद्दा चलायो। अब समस्या के भयो भने यदि मुद्दा चलाइसकेपछि अख्तियारले के भन्यो भने यसमा फिटिक लागु हुँदैन भनिदियो। यदि फिटिक लागु भयो भने एडिबीले चाहिँ लेखेकै छैन कि त यो मुद्दामा, अहिले मेलम्चीको मुद्दामा कि त एडिबीले भ्रष्टाचारलाई प्रोत्साहन गरेर भ्रष्टाचारैमा चाहिँ आँखा चिम्लिएको हुनाले एडिबी दोषी हुनु पर्यो, कि त नेपाल सरकारले लागु नहुने मुद्दामा चाहिँ लगाएको फिटिक अनुसार लागु नहुने मुद्दा लगाएर मुद्दा ल्याएको देखिनु पऱ्यो। दुईवटामा एउटा हुन्छ। जब नेपाल फिटिक कन्ट्र्याक्ट अनुसार एडिबीले दिनुपर्ने पैसा त दिइरहेको छ नि भुक्तानी, त्यही भुक्तानी दियो भने मुद्दा चलाइयो र भुक्तानी चाहिँ फेरि चाहिँ यस्तो दर्ता निकालेर दिने सम्झौताको भुक्तानी के हुन्छ भने बिल उठ्छ, ठेकदारले काम गर्छ,
इन्जिनियरले
ल ठेकदारले काम गरेपछि उसले इन्ट्रिम पेमेन्ट सर्टिफिकेट पेस गर्छ, आइपिएस।
पेस गर्छ।
त्यति गरेपछि अब इन्जिनियरले हेर्छ, जाँच्छ, जति कन्ट्र्याक्टरले दाबी गरेको छ त्यो अनुसार त्यही अनुसार पैसा, त्योभन्दा घटी या त्यो परिमार्जन गर्न सक्छ। त्यसरी जाँचबुझ गरेर जति पैसा दिनुपर्ने हो दिनुपर्ने हो भनेर आइपिसी इन्ट्रिम पेमेन्ट सर्टिफिकेट जब उसले जारी गर्छ, एउटा इम्प्लोयरलाई दिन्छ, एउटा चाहिँ ठेकदारलाई दिन्छ। त्यसपछि त्यो इम्प्लोयरले के गर्छ, अब त्यो आइपिसी चाहिँ एडिबीलाई पठाउँछ, अनि एडिबीले पनि जाँचबुझ हेरेर बल्ल पैसा रिलिज गर्छ। त यो भ्रष्टाचारमा यदि एसियन डेभलपमेन्टले ऋण लगानी गरेको अनुमा भ्रष्टाचार थियो भने एडिबीले पनि हेर्थ्यो। एडिबीले भनेन कहीँ पनि अनुचित भनेन, बरु भुक्तानी गर्ने प्रोजेक्ट चलाउनु पर्ने कुरा त उसले एड मेम्बरबाट यो गर गर भनेको गरेको छ, त्यही अनुसार काम गरेको छ। अनि अदालतमा मुद्दा दायर गर्दा होइन, हाम्रो पब्लिक प्रोक्युरमेन्ट अनुसारको ल अनुसार नै यहाँ भ्रष्टाचार भएको देखिन्छ। आइपिसी पेस भएपछि मेलम्चीले गलत थियो भने पेमेन्ट रोक्नु पर्थ्यो, नरोकिकन ठेकदारसित मिलेर पेमेन्ट रिलिज गरेको हुनाले भ्रष्टाचार गर्यो भनेर 12 जनालाई चाहिँ सफाइ दियो, 4 जनालाई राखिदियो र आइपिसी के अरे फिटिक कन्ट्र्याक्ट लागु हुँदैन भनिदियो।
जस्तै भनौँ न फिडिक कन्ट्र्याक्ट यतापट्टि अब अख्तियारले नमानेको अवस्था छ, तर भुक्तानी दियो भनेर मुद्दा चलाइयो होइन। अब भुक्तानी त कर्मचारीले आफैले त दिनु त होइन, त्यसमा त इन्जिनियरको सिफारिस त अनिवार्य चाहिन्छ फिडिकमा। फिडिक अनुसार त इन्जिनियरले लेखिसकेपछि दिनै पर्यो।
किनभने फिडिक कन्ट्र्याक्टको दफा 14(7 मा के लेखेको छ भने upon submission of the IPC the employer shall pay.
Shall pay.
यदि भनेर लेख्यो भनेपछि आइपिसी पेस इन्जिनियरले आइपिसी जारी गर्ने अधिकार फिडिक अनुसार इन्जिनियर मात्रै छ। उसले एकचोटि आइपिसी जारी गरिसकेपछि हामी इम्प्लोयर मेलम्चीले भुक्तानी दिनैपर्छ। इनकेस भुक्तानी दिन चाहेन भनेर रोकिदियो भने 56 दिनभन्दा बढी भुक्तानी रोकिदियो भने कन्ट्र्याक्टर गएर फिडिक कन्ट्र्याक्टरको 18 अनुसार दाबी गर्न सक्छ। मलाई दिनुपर्ने भुक्तानी दिएन, म चाहिँ मलाई चाहिँ ब्याज देऊ, 6 महिनासम्मको मलाई ब्याज दिनुपर्छ भनेर ब्याज पनि माग्न सक्छ। 6 महिनासम्म पेमेन्ट गरेन भने कन्ट्र्याक्टरलाई टर्मिनेट गर्ने अधिकार छ। मलाई समयमा भुक्तानी नदिएको भने मैले काम गर्न सकिनँ, मेरो क्यास फ्लो भएन, त्यसैले म टर्मिनेट गर्छु भने टर्मिनेट गर्ने अधिकार छ। यदि कन्ट्र्याक्टरले आफूले आइपिसीको भुक्तानी नपाएरको कारणले कन्ट्र्याक्ट टर्मिनेसन गर्यो भने एडभान्स त्यो पर्फर्मेन्स ग्यारेन्टी जुन सम्झौता गर्दाखेरि अहिले चाहिँ जुन ठेकदारले जहिले पनि कुनै सम्झौता गर्दाखेरि सम्झौता साइन गर्दाखेरि कार्य सम्पादन जमानत पेस गरेको हुन्छ, त्यो कार्य सम्पादन जमानत पनि जफत गर्न पाउँदैन भन्थ्यो। एकातिर पेमेन्ट रोकिदियो भने पनि कर्मचारी दोषी हुने भयो, किनभने पेमेन्ट दोषी नेपाल सरकार घाटा भयो नि, त्यो कन्ट्र्याक्ट टर्मिनेट हुन्छ,
पहिला पनि रोकेकै हो,
कार्य सम्पादन जम्मा फिर्ता हुन्छ, भोलि सरकारलाई भएको हानि नोक्सानी असुल गर्न पाएन, पेमेन्ट रोक्नु पनि भएन। पेमेन्ट रोकिदियो भने, पेमेन्ट रोक्यो भने त्यो हुन्छ, पेमेन्ट नरोकेर आइपिसी अनुसार फिडी कन्ट्र्याक्ट अनुसार तिर्यो भने पनि भ्रष्टाचारको मुद्दा लाग्ने भयो। हेर्नुहोस् त। अब त्यसै हुनाले यो मुद्दाले भला न्यायाधीशले फैसला गरेको छ, अन्तिम फैसला त होइन। न्यायाधीशज्यूहरूले गरेको फैसलामा गलत के थियो, उहाँको सोच के थियो म पनि भन्न चाहिनँ, तर जुन आधार लिएर कि फिडी कन्ट्र्याक्ट लागू हुँदैन, पब्लिक प्रोक्योरमेन्ट लागू हुन्छ भनेर जुन मुद्दा फैसला गरेर फिडी कन्ट्र्याक्ट अनुसार चलेको मुद्दामा जुन प्रतिवादी बनायो त्यो फैसला च्यालेन्ज योग्य छ र फिडी कन्ट्र्याक्टको सही व्याख्या गर्यो भने यो मुद्दा सर्वोच्चले उल्टिन सक्छ।
उल्टिन सक्छ। यो पेमेन्टको सन्दर्भलाई लिएर 2018मा त सिएमसी भागेकै हो, मतलब यसै गरी भागेकै हो।
टर्मिनेट भागेकै हो
त्यो बापत सरकारले झन्डै 2.5 अर्ब रुपियाँ त उसको सबै जफत गरेको छ होइन।
छ।
अब तपाईँ यो प्रतिवादीहरूको पक्षमा चाहिँ नि वकालत गर्दै गर्नुभएको हुनाले कस्ता खालका पेमेन्टहरू भएको देख्नुहुन्छ?
मैले प्रतिवादी गर्दाखेरि के भने मैले फिडी कन्ट्र्याक्टलाई हेरेर नै यो कन्ट्र्याक्चुअल इस्यु हो, यो भ्रष्टाचारको विषय बन्दैन र यसलाई चाहिँ कन्ट्र्याक्चुअल रूपबाटै हेर्नुपर्छ। र आखिरमा मैले के हेरेँ भने मैले प्रतिवाद गर्दाखेरि आखिरमा भ्रष्टाचार मुद्दामा जे गर्दा पनि नेपाल सरकारलाई नोक्सान हुनैपर्छ, अनुचित रूपबाट चाहिँ त्यो कर्मचारी र ठेकदारलाई फाइदा हुनुपर्छ।
फाइदा हुनुपर्छ।
आजको दिनमा मेलम्ची कन्ट्र्याक्ट टर्मिनेसन भएर जाँदाखेरि नेपाल सरकारलाई घाटा होइन, अहिले पनि नेपाल सरकारलाई 50-60 करोड 1 अरब जति फाइदै छ। यो सबै खर्च घटाएर न जम्मा जमाना जब रिटेन्सन मनी त्यो गर्दै गर्दाखेरि 2 अरब 50 करोड पैसा उठेको छ।
जो जमानत जफत गरे हुनाले पर्फर्मेन्स बन्ड
सरकारले लिनुपर्ने 1 अरब 20-25 करोड जति छ, गर्दाखेरि 1 अरब जति पैसा अहिले नेपाल सरकारले बढी आएको छ। त्यसैले नेपाल सरकारको विरुद्धमा मलाई अनुचित रूपमा टर्मिनेसन गरेँ, मैले पाउनुपर्ने पैसा पनि पाइनँ, मैले यति पैसा पाउनुपर्छ भने उसले चाहिँ मुद्दा हालिसकेको अवस्था छ। त्यसैले आज जुन दिनमा मुद्दा अहिले लगाइयो कि नेपाल सरकारलाई हानि नोक्सानी र चाहिँ मेलम के अरे चाहिँ रेबिनालाई फाइदा भयो भनेर जुन फैसला गर्यो त्यो फैसला चाहिँ तथ्य र कानुनबाट चाहिँ त्रुटिपूर्ण छ। त्यसैले अपिल गर्ने अधिकार छ। यदि अपिल गरेन भने, प्रतिवादी चुप्ता लाएर गऱ्यो भने त्यो अपिल गर्ने हदम्याद कटेपछि यो फैसला फाइनल हुन्छ। यदि अपिल गर्यो भने चाहिँ अपिलमा हेर्नुहुन्छ र न्यायाधीशले के भन्नुभएको छ भने हामीले जे विवेक देखेका छौँ त्यही अनुसार निर्णय गरेका छौँ, यो फाइनल होइन, तपाईँलाई चित्त बुझेन भने तपाईँ अपिल गर्न सक्नुहुन्छ है भनेर उहाँले स्वीकार गर्नुभएको छ।
गरे भने
त्यसैले आजको दिनमा म न्यायाधीशले गलत गर्यो या न्यायाधीशको सोच गर्यो थियो भने म भन्दिनँ, तर न्यायाधीशले राम्रै इन्टेन्सन राख्दा राख्दै पनि जुन आधार र कारणबाट फैसला गर्नुभयो त्यो च्यालेन्जहरू छ। यदि त्यही आधारलाई सर्वोच्चले पनि मान्यता दिने हो र भोलि यही अनुसार चाहिँ फिडी कन्ट्र्याक्ट नेपालमा हुने अन्तर्राष्ट्रिय बिडिङ एडिबी वर्ल्ड ब्याङ्कले ल्याएको आएको प्रोजेक्टमा पनि फिडी कन्ट्र्याक्टको परिपाटी होइन, नेपाल कानुनकै परिपाटीबाट अनुसार हेरिन्छ र नेपाल कानुनकै परिपाटीबाट कारवाही हुन्छ भनियो भने अब धेरै अन्तर्राष्ट्रिय कन्ट्र्याक्टरहरू नेपालमा आउँदैनन्। एउटा कुरा तपाईँले के बुझ्नु जरुरी छ थापाजी भने फिडी कन्ट्र्याक्ट भनेको संसारभर लागू हुने कानुन हो। सबै देशले हुन त फिडी कन्ट्र्याक्ट भनेको दुई पक्षको सहमतिबाट मात्रै लागू हुन्छ, अन्तर्राष्ट्रिय कानुन पनि होइन। तर त्यो सम्झौताको शर्त चाहिँ फिडी कन्ट्र्याक्ट गयो भने यो एउटा यस्तो कन्ट्र्याक्ट हो विश्वबाट 200 भन्दा बढी देशमा अन्तर्राष्ट्रिय ठेक्का भइरहेका हुन्छन्। एउटा अफ्रिकाको कन्ट्र्याक्टर नेपालमा आएर काम गरेका हुन्छ, नेपालको कन्ट्र्याक्ट साउथ अमेरिकामा गएर काम गरेका हुन्छ, त्यहाँको वातावरण त्यहाँको कानुन थाहा हुँदैन। ऊ के गर्छ भने फिडी कन्ट्र्याक्ट अन्तर्राष्ट्रिय रूपबाट टेस्टेड भएको फिडी कन्ट्र्याक्टको शर्त नेपालमा हुने सम्झौताको लागि पनि त्यही हिसाबले बुझिन्छ, अफ्रिकामा हुने काम पनि त्यही तरिकाले बुझिन्छ, त्यसको व्याख्या पनि त्यही तरिकाले बुझिन्छ, त्यसको स्पष्टता ल्याउन सकोस् भनेर ल्याएको हो।
फेरि गरे
त्यसैले कुनै पनि अब एउटा अफ्रिका एउटा कुनाको देश एकैचोटि कन्ट्र्याक्टमा नेपालमा आउँदा त केही बुझेकै छैन नि त, ऊ चाहिँ हाम फाल्न सक्दैन नि। यदि फिडी कन्ट्र्याक्ट नलगाएर हामी पब्लिक प्रोक्योरमेन्ट एक्टमा तिम्रो ठेक्का हुन्छ भने त कोही आउँदै आउँदैन।
आउँदैन।
त्यसैले हामीले के बुझेनौँ भने फिडी कन्ट्र्याक्टको महत्त्व, यसको आवश्यकता र त्यो अनुसार अन्तर्राष्ट्रिय बिडिङ पद्धति कसरी जान्छ भन्ने कुरा नबुझेर हामी केवल नेपाली कानुन हामीले लिएको ऋण हो, हाम्रो कानुन फिडी कन्ट्र्याक्ट लागू हुँदैन, नेपाल कानुन लागू हुन्छ भने जुन व्याख्या गर्यो त्यो आधार चाहिँ सरासर गलत हो। यो चाहिँ यसको चाहिँ सर्वोच्चले व्याख्या गर्नै पर्छ। यदि गर्नु भएन भने आजका दिनमा अब कुनै पनि अन्तर्राष्ट्रिय प्रोजेक्टमा फिटी कन्ट्र्याक्ट फलो गरेर इन्जिनियरले आइपिसी जारी गर्छ, नेपाल सरकारले पेमेन्ट गर्दैन भने टर्मिनेट हुन्छ, कसैले साइन गर्ने, कर्मचारीहरूले साइन गर्ने भएनन्।
विदेशी
फिटी फलो गरे पनि भ्रष्टाचार, फिटी फलो नगरेर रोकिदियो भने भ्रष्टाचार, किनभने भोलि कन्ट्र्याक्टर टर्मिनेट हुन्छ, गलत तरिकाले टर्मिनेट भएपछि ऊ आर्बिट्रेसन जान्छ, आर्बिट्रेसन उसले मुद्दा जित्छ, अनि नोक्सान त नेपाल सरकारलाई हुन्छ।
नेपाल सरकारले
अनि आइपिसी अनुसार पैसा तिरेन भने पनि कर्मचारी फस्ने, आइपिसी अनुसार दियो भने पनि कर्मचारी फस्ने, यस्तो किसिमको वातावरण बनाइसकेपछि कुनै कर्मचारी
तिर्यो भने नि जस्तै यही अख्तियारले शिक्षा सिँचाइमा 52,000 मिटरको चाहिँ मेन क्यानलमा 5 मिटर चाहिँ नि भत्कियो, ठेदारले 5 लाख रुपियाँ खर्च गरेर त्यो तत्कालै बनाइदियो, त्यसमा 7 अरबको मुद्दा चलाइदियो। भनेपछि कर्मचारीहरूलाई हेरेस भए, त्यसको असर सिँचाइको क्षेत्रमा अझै पनि छ। भनेपछि यस्तो खालको चाहिँ नि यो प्रवृत्तिले हाम्रो देशको विकास निर्माण, कर्मचारीको मनोबल यतातिर सरकारले राज्यले खर्च गर्न सकेनौँ भनेर हामी पनि कराइरहेका छौँ। कहाँ पुर्याउँछ मुलुकलाई?
म दोष त अख्तियारलाई पनि दिन्न। हामी के चाहन्छौँ भने नेपालमा भ्रष्टाचार छ, जस्तो पनि मुद्दा चलाइदिए भनेर प्रेसर अख्तियारलाई दिने, अख्तियारमा नियुक्ति गर्ने पनि पोलिटिकल पार्टी आफ्नै हिसाबले ल्याउने, अनि पोलिटिकल रूपबाट नियुक्ति भएका मान्छे पनि पोलिटिकल रूपबाटै हेर्ने। भला अहिलेको अख्तियारमा चाहिँ हाम्रो प्रेम कुमार राई लगायत केही अरू दुई चारजना जुन आयुक्त हुनुहुन्छ, व्यक्तिगत रूपमा उहाँहरू अलि राम्रै हुनुहुन्छ, गर्नु नखोजे पनि होइन, उहाँहरूको मैले गलत नियत पनि भन्दिनँ। तर के भने मेलम्चीमा भ्रष्टाचार छ, जहाँ पनि दुई चारवटा चाहिँ वाइट बडी मेलम्ची अनि जम्मै आइदिएपछि सधैँ उनी लेखा समितिले पनि त्यसमा तोक्ने भएपछि बाध्य भएर मुद्दा ल्यायो। तर मुद्दा ल्याउँदाखेरि पनि यसरी ल्याउनु हुन्थेन। र यसमा पैसा नल्याउनुमा के भने फिटिक कन्ट्र्याक्टलाई बुझ्ने क्षमता या त्यसलाई चाहिँ विश्लेषण गर्ने राम्रो विज्ञ चाहिँ अख्तियारमा छैन जस्तो लाग्छ। अख्तियारलाई पनि सुशिक्षित गराउनुपर्छ, क्षमतावान व्यक्ति अनुसन्धान गर्न सक्ने व्यक्तिलाई ल्याइदिनुपर्छ। यी फिटिक कन्ट्र्याक्ट भयो, IT सम्बन्धी कुराहरूमा भयो, टेलिकम्युनिकेसन जस्तो कुरा, यी यस्ता टेक्निकल कुरा हुन्। जाहिर खालको कर्मचारी त्यहाँ गएर सरुवा हुँदैमा बुझ्ने भन्ने छैन। र त्यो विज्ञहरूलाई अनुसन्धान गराएर त्यो तथ्य सत्य तथ्य लाउनलाई अब अख्तियारसित बजेट पनि छैन। त्यसैले यो मुद्दा बडो कमजोर तरिकाबाट उठाइयो र कमजोरबाट उठाएको हुनाले फिटिक कन्ट्र्याक्टलाई चाहिँ लागु हुँदैन भनेर अभियोग ल्याउने अख्तियार हो। यो नेपाल कानुन लागु हुन्छ, फिटिक कन्ट्र्याक्ट लागु हुँदैन र अन्तर्राष्ट्रिय परिपाटी लागु हुँदैन भनेर व्याख्या गर्ने विशेष अदालतको निर्णयले चाहिँ नेपालमा भोलिका दिनमा परियोजनाको विकासमा धेरै ठुलो अवरोध आउँछ। यस्तो किसिमको व्याख्या गर्दा नेपालमा लगानी पनि भित्रिन गाह्रो हुन्छ। नेपालमा लगानी नआउने एउटा कारण के भने यहाँ रुल अफ ल कानुनको सही व्याख्या हुँदैन, अदालतले सही समयमा कमर्सियल विवादमा निर्णय दिँदैन, ती दिएको निर्णय पनि यो अन्तर्राष्ट्रिय परिपाटीको अनुसारको निर्णय हुँदैन। त्यसैले हामीलाई मुद्दा पऱ्यो भने त हामीले सही रूपबाट न्याय पाउन सक्दैनौँ। त्यसैले ठुल्ठुला कुरामा के हुन्छ भने आर्बिट्रेसन राख्ने क्लजमा नेपाल राख्दैन, विदेशमा राख्छ। केही मुद्दा परेपछि अझै अहिले सुन्नु, यही मेलम्ची पनि मुद्दा हेर्नुहोस्
आर्बिट्रेसन उसले सिएमसीले हालिसक्यो होइन।
र यो सिएमसीले हालेको छ। यहाँ बोलेको जुन सरकारले लिएको पोजिसन, सरकारले जुन अभियोग लाउँदाखेरि बोलेको प्रमाण भोलि त्यहाँ लाग्दैछ। के भनेको छ भने कतिपय ठाउँमा यो त रिटेन्सन मनी र अर्को मनी त हाम्रो पैसा होइन नि, यो त सिएमसी रेभिन्यूको फर्ता दिनुपर्ने पैसा भनेको छ, त्यो पैसा त फिर्ता दिएको छैन, यो त प्रमाण लाग्यो नि। अब यो कुरा गरेर भोलि आर्बिट्रेसनमा गएर यी स्वयं सरकारले नै चाहिँ लिन नहुने हाम्रो पैसा भनेको कसरी रोकियो? सरकार र मेलम्चीको फरक हो र एउटै हो नि त। त्यसो हुनाले यी यसरी यी कुरा बुझेको छैन।
जस्तै नि डाक्टर साहब, 2018मा त्यतिखेर गजेन्द्र ठाकुर खानेपानी सचिव हुनुहुन्थ्यो, बिना मगर खानेपानी मन्त्री हुनुहुन्थ्यो। यही सिएमसीले 36 करोड डिस्प्युट रिजोल्युसन बोर्डले तय गरिदिएको है, 36 करोड रुपियाँ भुक्तानी नपाएको कारणले गर्दाखेरि ऊ छोडेर जान बाध्य भएको हामी त्यतिखेर समाचारमा पनि लेखेका थियौँ। 36 करोड, जबकि त्यो डिआरबीले नै तोकिदिएको पैसा। अब त्यो 36 करोडको अब नेपाल सरकारलाई अब भार कति पर्दैछ?
भारत त अहिले त आर्बिट्रेसन गरिहाल्छ, 26-36 करोड मात्रै होइन, 47 आइपी 47मा ठेकदारले काम गरिसकेपछि जुन पैसा पाउने छ नि, त्यो पाउनुको लागि इन्जिनियरले सिफारिस गरेपछि ठेकदारले यति पैसा पाउनुपर्छ देऊ भनेर लेखेको पत्रलाई नै इन्ट्रिम पेमेन्ट सर्टिफिकेट भनेको। 47औँ इन्ट्रिम पेमेन्ट सर्टिफिकेटको पैसा भुक्तानी गर्नुपर्ने, उसले पाउनुपर्ने पैसा ऊ भागेर जानु परेको कारणले जुन छोडेको चाहिँ उठाउन सकेको छैन। मैले भन्न खोजेको के भने आजको दिनमा अख्तियारले भ्रष्टाचारको मुद्दा नचलाऊ भने होइन, भ्रष्टाचारको मुद्दा चलाऊ, फिटी कन्ट्र्याक्टमै रहेर चलाऊ। फिटी कन्ट्र्याक्टलाई फलो गर्दा पनि भ्रष्टाचारको मुद्दा चलाउनु नपाउने भन्ने छैन। भ्रष्टाचारको नियमअनुसार भ्रष्टाचारमा रिश्वत लिने दिनेको छ मुद्दा चलाइदिए हुन्थ्यो नि, भ्रष्टाचारको नचलाऊ। तर फिटी कन्ट्र्याक्टमा भएको प्रक्रिया चाहिँ ऐन कानुन सम्झौता चाहिँ फिटी कन्ट्र्याक्ट लागू हुन्छ भन्ने, नेपालको प्रोक्योरमेन्ट लागू हुँदैन भने दफा 67 पनि लेख्ने कानुनले, त्यो अनुसार सम्झौता हुँदाखेरि फिटी गाइडलाइन अनुसार चाहिँ सबै हुने, अनि फिडिक कन्ट्र्याक्ट अनुसार चाहिँ काम पनि हुने, फिडिक कन्ट्र्याक्ट अनुसार चाहिँ अनुसन्धान पनि नगरिदिने के छ।
हुने।
फिडिक कन्ट्र्याक्ट पनि चाहिँ एन्टी करप्सन प्र्याक्टिसेस भयो भने एडिबीले टर्मिनेसन गर्ने, टर्मिनेसन भएपछि कहाँ त्यो अनुसार भयो, कहाँ रिस्वत लियो भने हेर्नु त पायो नि त। त्यो त्यसैले फिडिक अनुसार रिस्वत गरेको लिएन भन्ने कुरा चाहिँ जाँचबुझ गर्दाखेरि पब्लिक प्रोक्योरमेन्ट एक्ट होइन कि आइपिसी जारी गरेको ठिक छ छैन, आइपिसीमा भुक्तानी गर्नुपर्ने हो कि होइन, आइपिसीमा भुक्तानी गर्नुपर्ने शर्त नेपाल सरकारको के छ, मेलम्चीको के छ, त्यो इम्प्लोयरले कुन बेलामा आइपिसी जारी गर्न सक्छ, कुन बेला भेरिएसन दिन सक्छ, त्यहाँ उठेको छ भने भेरिएसन र चाहिँ त्यो चाहिँ इन्स्ट्रक्सन, यस्ता केही कुराहरू टेक्निकल इस्युहरू छन् जुन कुरामा चाहिँ त्यहाँ इम्प्लोयरले चाहिँ या इन्जिनियरले चाहिँ पठाएको छ।
आइपिसी हेर्नु पऱ्यो हो कि
एउटा कुरा के बुझ्न जरुरी छ भने फिडिक कन्ट्र्याक्ट र पब्लिक प्रोक्योरमेन्ट एक्टमा महत्त्वपूर्ण फरक के छ भने फिडिक कन्ट्र्याक्टमा भुक्तानी दिने र रोक्ने अधिकार इन्जिनियरलाई दिएको छ। पब्लिक प्रोक्योरमेन्ट एक्टमा भुक्तानी दिने वा नदिने अधिकार इम्प्लोयर, सार्वजनिक खरिद निकाय मेलम्ची जस्ता छ। ठेकदारले भुक्तानी पेस गर्यो भने त्यो बिल पेस गर्यो दिन्न या कटाउन पाउने अधिकार चाहिँ कसलाई छ? मेलम्चीलाई छ या सार्वजनिक निकायको अफिसरलाई छ। फिडिकमा त्यो छैन। फिडिकमा इन्जिनियर इन्डिपेन्डेन्ट तिनवटा पक्ष हुन्छ फिडिकमा। इन्जिनियर, इम्प्लोयर भनेको मेलम्ची, ठेकदार भनेको सिएमसी रेभिन्यू।
सिएमसी
तिनवटाको भूमिका फिडिकले सबैको भूमिका के छ भन्दाखेरि फिडिक अनुसार इन्जिनियरले जारी गरेको आइपिसी अनुसार भुक्तानी गर्नुपर्ने दायित्व इम्प्लोयरको हो, सार्वजनिक खरिद मेलम्चीको हो।
इम्प्लोयरको, मेलम्चीको,
इन्जिनियरले भनेअनुसार काम गर्नुपर्ने दायित्व कन्ट्र्याक्टरको हो।
ठेकेदारको,
इन्जिनियरले चाहिँ जति पेमेन्ट गर्छ त्यही अनुसार पेमेन्ट लिएर यदि 1 करोडको चाहिँ आइपिसी पेस गरेको छ, 20 लाखको मात्रै पेमेन्ट दियो भने त्यही 20 लाखको पेमेन्ट लिएर पनि काम गर्नुपर्ने दायित्व उसको छ।
ठेकेदारको
इन्जिनियरको दायित्व इन्डिपेन्डेन्ट भएर फिडिक कन्ट्र्याक्ट अनुसार लगानी काम गरेको छैन, फिडिक अनुसार भेरिएसन भएको गर्नुपर्ने होइन, कम पैसा बढी पैसा घट्ने भन्ने हेर्ने दायित्व उसको छ। तर यति गर्दै गर्दा फिडिक कन्ट्र्याक्टले एउटा के गर्ने, जति अधिकार प्रयोग गरे पनि इन्जिनियरले कुल कन्ट्र्याक्ट प्राइसभन्दा बढ्न नपाउने गरेर काम गर्न सक्छ, बाँधेको छ। कन्ट्र्याक्टको पैसाभन्दा बढी बाहिर जाँदैन। यो अहिले जति भ्रष्टाचार मुद्दा लगेको छ कन्ट्र्याक्ट प्राइसभन्दा माथि उठेको छैन। अहिले अदालतले के गरिदियो भने इन्ट्रिम पेमेन्ट सर्टिफिकेट भनेको अन्तरिम हो, त्यो अन्तिम होइन, त्यो इन्ट्रिम पेमेन्टलाई नै अन्तिम फैसला पैसा हो भन्ने मानिदियो कि प्रत्येक आइपिसी अन्तिम हो मान्यो।
अन्तरिम भुक्तानी हो। त्यो यहाँ त ब्याज किन नसोलिएको समेत भनिएको छ।
हो ब्याज एडभान्स पेमेन्ट ग्यारेन्टी भनेको फिडिकले के भन्छ भने एक वा एकभन्दा बढी जारी गर्न सक्छ। हाम्रो पब्लिक प्रोक्योरमेन्ट एक्टले मोबिलाइजेसन भनेर एकचोटि मात्रै एडभान्स पेमेन्ट दिनु पाइन्छ। फिडिक कन्ट्र्याक्टमा एडभान्स पेमेन्ट चाहिँ mobilization and cash flow support एक वा एकभन्दा बढी दिनु पाइन्छ भनेर लेखेको छ। र फिडिकले के भन्छ भने यसरी एडभान्स पेमेन्ट दिँदा ब्याज लिन पाउँदैन भन्छ। पब्लिक प्रोक्योरमेन्ट एक्टले चाहिँ नेपालको चाहिँ ब्याज दिनु पाउँछ। हेर्नु फरक। अहिले आउँदा ब्याज किन नलिएको, एडभान्स दिएर ब्याज लिनु पर्छ। तैपनि के भने ब्याज लिएर फेरि के भने 14 जना मध्ये 4 जनालाई ब्याजको लागि मात्रै मुद्दा चलाए, अरू मुद्दा चलाए, चलाएको छैन त्यो ब्याज।
जबकि यो सिएमसीसँगको त फाइनल पेमेन्ट नै भएको छैन नि,
त्यसैले मेरो भनाइ के थियो भने यो यदि फिडिक कन्ट्र्याक्ट अनुसार गएको भए र फिडिकको हेऱ्यो भने यी 16 जनालाई कहीँ पनि दोष लाग्ने ठाउँ छैन, दोष लाउने ठाउँै छैन। यदि दोष लाउनु पर्थ्यो भने फिडिकको चाहिँ सार्वजनिक खरिद के अरे फिडिक ऐनको दफा 19 मा हुन्थ्यो। त्यो गर्नको लागि एडिबीले त छाती उसले उठाउनु पर्थ्यो नि।
छानबिन गर्थ्यो।
पेमेन्ट त अन्तिम एडिबीले दिन्छ, लोनको मनी हो, उसले प्रत्येक पेमेन्ट उताबाट आउँछ अनि यताबाट दिने हो कि ठेकेदारलाई, सिधै नेपाल सरकारको ढुकुटीमा जाँदैन। यो पैसा एडिबीले दिएको लोन पनि नेपाल सरकारको ढुकुटीमा आउँदैन, उसले त आइपिसी बिल मात्रै पठाउने, त्यो बिल हेरेर फेरि एडिबीले दिने। यदि भ्रष्टाचार थियो भने त एडिबीले पैसा रिलिज गर्थेन नि त।
त्यही त पहिले रोक्थ्यो।
भने के आजको दिनमा यो मुद्दा चल्दै गर्दा र अख्तियारले मुद्दा चलाउने र विशेष अदालतले हो भ्रष्टाचार गरेको ठिक गरेको यी 4 जना दोषी हुन् भन्दै गर्दा त के देखियो भने यो भ्रष्टाचार गरेमा त एडिबीले पनि त मिलेको रहेछ नि त, उसले रिलिज नहुने पैसा रिलिज गर्ने अर्थ लागेन, भोलि एडिबीले पनि काम गर्न गाह्रो भयो।
अब यसले हाम्रो विकास निर्माणमा कस्तो असर गर्छ?
यस्तो पुरातन सोच हिसाबले हामीले कन्ट्र्याक्ट ठेक्कालाई हेर्न थाल्यौँ भने यो देशमा लगानी एक त राम्रो लगानी आएकै छैन। हामीले जुन विकासको जुन अन्तर्राष्ट्रिय चाहिँ लगानी आएर विकास हुनुपर्छ, ठुल्ठुला परियोजना विकास गर्नुपर्छ भन्ने जुन सोच ठुल्ठुला परियोजना आएका छैन। आएका परियोजना पनि जम्मै अल्पत्र छन्। कुन चाहिँ हेर्नुहोस्, आज हेटौँडादेखि नारायणगढ, नारायणगढदेखि बुटोल, जम्मै हेर्नुहोस्। अब बुटोलदेखि पोखरादेखि चाहिँ मुगलिन, मुगलिनदेखि जम्मै ठाउँमा त समयमा कुनै सिद्धिया छैन नि। सबै नेपालमा आउने सबै अन्तर्राष्ट्रिय ठेकेदार ठग बदमास हुन् त।
अनि मेलम्चीमा भ्रष्टाचार छ भन्ने भाष्य चाहिँ कसरी भन्यो त?
त्यो मेलम्ची यहाँ चाहिँ दुईवटा निकाय चाहिँ बडो महत्त्वपूर्ण छन्, त्यसले गर्दा चाहिँ यिनीहरूले पनि ओरिएन्टेसन हुनुपर्छ। महालेखा नियन्त्रकले के भन्थ्यो भने इन्ट्रेस्ट लिनुपर्छ बोलिदियो, फिडीको कन्ट्र्याक्ट हेरेन, एडभान्स पेमेन्ट दिएको थियो त्यसमा ब्याज लिनु पर्थ्यो लिएन भनेर रिपोर्टमा बेजुरी जनाइदियो। महालेखा परीक्षकले यही गरी भ्रष्टाचार पनि लेखिदियो, उनीहरूले बोल्ने रिपोर्ट उनीहरू फेरि कारवाही गर्ने भने खालि सिफारिस गर्ने। महालेखा परीक्षक लेखा समितिले रिपोर्ट उठाइदिएपछि अख्तियारलाई अनुसन्धान गर्ने बाटो खुल्यो। ती दुईवटा ल्याएर उसले गर्ने हो। यी दुईवटा निकायले धेरै ठाउँमा हुन त महालेखा परीक्षकको चाहिँ धेरै ठाउँमा राम्रो काम पनि छ, तर अन्तर्राष्ट्रिय परियोजनामा यस्ता कुरा हुनु पनि टेक्निकल नबुझेर फेरि क्षणिक रूपबाट जुन एउटा नेपाली ललाई मात्र नहेरिदिउँ कि हामी ग्लोबल भिजनमा छौँ। आज एयरलाइन्सको प्लेन किन्ने भनौँ, ठुल्ठुला विकास निर्माण गरौँ, बिओटी मोडल भनेको हामीले बनाएको कानुन होइन, ब्याङ्किङ कानुन भनेको हामीले बनाएको होइन, IT कानुन हामीले बनाएको, अर्काले बनाएको कानुन फलो गरेको हौँ। कानुन फलो गर्छौँ भने त्यो कानुन भएको विकास र परिपाटी पनि त फलो गर्नु पऱ्यो नि त हो।
भनेपछि यसमा महालेखाको पनि अलिकति पढाइ कम भयो।
बुझाइ कम भयो, महालेखा परीक्षकको बुझाइ भयो, लेखा समितिले जुन किसिमले एउटा चाहिँ निष्पक्ष हुनुपर्छ, पोलिटिकल मोटिभेसन बढी हुन देखियो, हुनुहुन्थेन, त्यसले गर्दा त्यो गर्यो। त्यसपछि अनुसन्धान गर्ने ती दुइटालाई दिँदैमा महालेखा परीक्षकको रिपोर्टले हेरेर अनुसन्धान पो गर्ने हो, उसले जे भने त्यही गर्नुपर्ने हो र उसले चाहिँ महाले र लेखा म के भन्छु आजको दिनमा महालेखा के अरे चाहिँ यो अख्तियार दुरुपयोग निर्णय आयोगको क्षमता वृद्धि गरौँ।
त्यही त
मुद्दा आउँदैमा जम्मै मुद्दा लाग्ने होइन, फेरि के हुन्छ भने भएभरको मुद्दा जस्तो लाग्ने भए पनि कमजोर बनाएर मुद्दा हालिदिएपछि फेरि विसर्जनमा गाह्रो। हेर्नुहोस्, गलत छ भनेर सबैलाई दुईवटा चारवटा मुद्दा फैसला गरिदिउँ मिडियामा, ल अब जम्मै भ्रष्टाचारले बचाउने काम विशेष अदालतले भयो भने पनि यही लेख्ने होइन।
भएन।
आज यसरी फिडी कन्ट्र्याक्ट लागू भएको थियो, फिडी कन्ट्र्याक्टलाई नलाग्ने भनेर जुन फैसला गर्यो, अरू त राम्रो, भ्रष्टाचारले कारवाही गरेको त राम्रो होला, तर कानुन टेकेको राम्रो भएन भने मिडियाले बोलिदिनु पर्दैन। गलत यो एउटा गलत कामले त भोलिका दिनमा यसले कति इम्प्याक्ट पर्छ भन्ने कुरा हाम्रो मिडिया पनि छैन। आज चुपचाप लाएर बसे, यदि चारै 16जनाले सफाइ पाएको भए युवाइन कराई हुन्थ्यो कि ए भट्टा दियो भने 12जना सफाइ दियो, 4जना दियो, तर अन्य
होइन, अदालतले युएन क्राई हेरेर गर्ने हो कि कानुन हेरेर फैसला गर्ने हो?
मैले यो तपाईँको यो दुईवटा तिनवटा जुन विद्वान न्यायाधीशहरू हुनुहुन्छ उहाँले चाहिँ यो युवाइन क्राई गरेको होइन, उहाँहरूले पनि फिडी कन्ट्र्याक्टलाई सही रूपबाट बुझ्न नसकेको जस्तो मलाई लाग्छ। उहाँलाई पनि कमजोर र उहाँले बढी चाहिँ त्यो कुरामा व्याख्या र किनभने फिडी कन्ट्र्याक्ट एउटा अलि सोफिस्टिकेटेड कन्ट्र्याक्ट छ, धेरै मान्छेले बुझ्दैन पनि, त्यो नबुझ्या होला। उहाँको म न्यायाधीशको इन्टेन्समा चाहिँ म चाहिँ गलत भन्दिनँ, उहाँले निर्णय गर्नुपर्छ गर्नुभयो, तर त्यो निर्णयको टेकेको आधार गलत छ, हामीले विश्लेषण गरेर पाउँछौँ।
अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। यो प्रकरणबाट मेलम्ची त्यसै पनि अधकल्चो अझै छ, यसको अझ फाइनल त अब यो टुङ्गेकै छैन, यत्रो अर्बौँ अर्ब खर्च चाहिँ भइरहेछ। यो प्रकरणले मेलम्चीको आगामी भविष्यलाई के असर गर्छ?
सर मैले बुझेँ भने त म त्यति टेक्निकल इन्जिनियर त होइन, मलाई भन्ने अनुसार चाहिँ मेलम्चीको सबै काम चाहिँ भइसक्यो पानी आउँछ, तर हेड वर्कमा जुन अस्ति ठुलो पहिरो आयो नि, जुन अनफर्सिएबल सिचुएसन क्याटास्ट्रोफिक भयो नि, त्यो चाहिँ अहिलेको विश्वको इतिहासमा यस्तो किसिमको क्याटास्ट्रोफिक चाहिँ अनुमान त इन्जिनियर पनि गरेको थिएन। यसरी फुट्ला, यसरी कलिलो माटो होला पनि सोचेको रहन्छ। त्यसैले हेड वर्क्स भएको हुनाले भोलि जो ठेकेदार आएर कम्प्लेन भइसक्यो, तर जुन क्याटास्ट्रोफिक भएर जुन चाहिँ दैवी प्रकोप आएर जुन भयो त्यसको सुधार त हुँदैन, अब फेरि अगाडि बढ्नुपर्छ। तैपनि मेलम्चीमा जब सिएमसी रेभिन्यूले टर्मिनेट गरेर गयो, जुन पैसाबाट चाहिँ जफत गरेर बनायो नि, अहिले दिएको चाहिँ सिनो हाइड्रोलाई जुन 2 अरब 2.5 अरबको काममा गराएर गराइयो, त्यो पैसा एक पैसा सरकार नोक्सान भएको छैन। त्यही सिएमसी रेभेन्यूबाट उठेकै पैसा बढेको थियो। अब भ्रष्टाचार
होइन, मेलम्चीकै एक्जिस्टिङ कर्मचारीहरूको मनोबलमा के असर गर्छ यस्तो फैसलाले?
मेलम्ची मात्रै होइन, अन्तर्राष्ट्रिय दातृ निकायले लगानी गरेको कर्मचारीहरूले जहाँ साइन गर्नुपर्ने छ, कसैले निर्णय गर्न अभोइड गर्छ, एकदम गरे कम, धेरै कम बचेर धेरै टाउको बजार बचाउने गर्छन्। त्यो गर्दाखेरि प्रोजेक्ट अगाडि बढ्दैन। एउटा प्रोजेक्टमा तुरुन्त आइपिसी, एक त आइपिसी भन्ने कुरा चाहिँ मेलम्चीले गर्ने पनि थिएन नि। फिडी कन्ट्र्याक्टको इमान्दारपूर्वक पालन गरेको भए कुनै पेमेन्ट दिने या नदिने भनेको चाहिँ आइपिसी इन्जिनियर कुरा हो।
इन्जिनियर।
इन्जिनियरले गरेको काम गलत छ भनेर कुनै ठाउँमा कुनै कारखाना एउटा आइपिसीमा गलत गर्यो भने एडिबीले त रोकिहाल्छ, पैसा आउँदैन नि त, त्यो त पार्टनर जाने हो। तर यसरी एडिबी र गरेको अन्तर्राष्ट्रिय पैसाले विश्वास नगरेर भ्रष्टाचार गरेको भन्ने हो भने उनीहरू फिडिकमा हेर्ने भएन, आफ्नो टाउको कसरी बचाउने। र यो देशमा काम गरेन, काम गरे भ्रष्टाचारी बेइमान, काम नगरे इमान्दार। किन काम नगरे कुनै त्रुटि हुँदैन। मान्छेहरूलाई काम नगर भन्ने म्यासेज गयो, काम नगरे तपाईँ हटाउन त सक्नुहुन्न नि, सरुवासम्म गरेर नि, साइन नगरे त नोक्सान हुँदा अपराध लाग्दैन भन्दाखेरि अब कर्मचारीहरूले ठुल्ठुलो परियोजना साइनै नगर्ने, साइन अभोइड गर्ने सुरु गऱ्यो भने अनि प्रोजेक्ट कहाँ बढ्छ? आजको दिनमा जुन नारायणगढ, पोखरा भनौँ न, मुगलिन किन टाइम लाग्यो भन्नुहोस् त? खालि ठेकदार मात्रै हेरिन्छ, यहाँ कर्मचारीहरूले पनि काम गर्ने सक्ने अवस्था छैन। के वन फाड्नलाई 3 वर्ष 4 वर्ष लाग्ने, आफ्नैसँग जग्गा चाहिँ खाली गर्नलाई 5-6 वर्ष लाग्ने, समयमा निर्णय नगर्ने कुरा 3-4 वर्ष नलाग्ने, त्यसले रुख जङ्गलको रुख नकाट्दा कन्ट्र्याक्टरले काम गर्न पाउँदैन, डिले हुन्छ, डिलेपछि एक्सटेन्सन टाइम टटुले उसले पैसा पाउँछ।
क्याबिनेट
एनइएले इलेक्ट्रिसिटी चाहिँ त्यो तार पोल नदिँदाखेरि टाइम बढ्यो, बढ्दा कस्ट बढ्ने भयो, कस्ट बढेपछि उसले चाहिँ इओटी माग्छ, इओटी मागेपछि ए यो त इओटी माथि गएपछि भेरिएसन भयो भन्छ, उसले निर्णय नगर्ने अनि गऱ्यो। अहिले आएको पेमेन्ट नपाएपछि केही सर्टेन टाइमपछि ठेकदार काम गर्न सक्दैन। ठेकदारले फिडी कन्ट्र्याक्ट र अन्तर्राष्ट्रिय परिपाटी भने ठेकदारले आफ्नो गोजी राखेर पैसा गरेर काम गर्दै गर्दैन। ठेकदारले ठुलो प्रोजेक्ट गर्दा पहिला advance payment guarantee, advance payment लिन्छ, मोबिलाइजेसन पैसा लिन्छ, त्यो पनि सरकार ठेकदार इम्प्लोयरकै पैसा लिने हो, उसकै पैसा लिएर युज गर्ने, त्यही पैसाबाट आएको पैसा लिएर चाहिँ क्यास फ्लो गर्ने हो। यदि कुनै आइपिसीमा कुनै बिलमा रोक्का भयो, अगाडि गरिनु भनेर पैसा अड्कियो भनेर उसले पाएन भने उसले नयाँ काम गर्दै गर्दैन, उसले गोजीबाट हाल्दैन, नहाले अगाडि बढ्दैन।
हाल्दैन,
हामी के सोच्छौँ भने ठेकदारले पैसा हालोस्, हामी ढिलो गर्दै जति चाहिन्छ ठेकदारले नै पैसा आफ्नो गोजीबाट हाल्दै गरोस्, काम सिद्ध्याइदिए गरोस् भन्ने जुन सोच राखिन्छ, त्यो सोचमा न ठेकदारले पैसा हाल्छ न हाम्रो प्रोजेक्ट अगाडि बढ्छ, अनि डिले हुन्छ। त्यसपछि लास्टमा गएर टर्मिनेसन हुन्छ, अनि आर्बिट्रेसन हुँदै जान्छ, अल्पत्र पर्छ, अर्को आउँछ, अनि एउटा 4 वर्षमा सिद्धाउने प्रोजेक्ट 15-20 वर्ष, यो 20औँ वर्षदेखिको रोग हो। यो रोग थाहा पाउँदा थाहा पाउँदा पनि कोही पनि यसलाई सम्बोधन गर्दैनन्, यो कानुनलाई बुझ्न चाहँदैनन्, आँखा चिम्लिन्छन्, जे गरिदिन्छन्। र यो त्यसैले तपाईँले भन्नुभयो मेलम्चीको र लगायत अन्य घटनाक्रमले जुन सिक्टाको कुरा गर्नुभयो, यी दुईवटा कुराले त अब कर्मचारीलाई साइन गर्नुपर्ने, प्रोजेक्ट लगाउन धेरै हातै बाँधे जस्तो देखियो। यो राम्रो होइन, यसलाई हामी सम्बोधन गरौँ। न्यायाधीशलाई पनि फिडी कन्ट्र्याक्ट अन्तर्राष्ट्रिय परिपाटीको ओरिएन्टेसन गर्ने, कर्मचारीले पनि त्यो गराउने र विकास निर्माण हाम्रो आज आवश्यकता हो। यो साना त बालका खाल उचालेर र अरू देशमा चाहिँ चल्न सक्ने, त्यही फेरि हाम्रो देशमा चल्न नसक्ने, यो के हो भन्दाखेरि हामीमा केही त्रुटि छ, केही सोच छ, हामी यसलाई सुधार गर्नुपर्छ भन्ने जाउँ। अब एकले अर्कालाई गाली गरेर आफू बचेर हुँदैन, अन्ततोगत्वा असर पर्ने तपाईँ हामी विकास निर्माण भयो भने देश गरिब हुन्छ, गरिब भएपछि लुटपाट हुन्छ, अनि दुःख पाउने छ पाइरहेका छौँ।
जनताले दुःख पाउँछन्। हस्, आज हाम्रो स्टुडियोसम्म आएर आफ्नो अनुभव राख्ने हामीलाई चाहिने अवसर दिनु, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँले यस्तो राम्रो विषय उठाइदिनु भयो। जलसित सरोकार भएको मेलम्ची भएको हुनाले यस्ता कुराहरूलाई हामी पछि पनि जनमानसमा छलफल गरेर विश्लेषण गरेर गयौँ भने भोलिका दिनमा जनताले, तपाईँका श्रोताले बुझ्न पाउँछौँ र यसले सरकारी पक्ष, ठेकदार, इम्प्लोयर सबैलाई चाहिँ एउटा चाहिँ यसलाई यो तथ्यलाई पनि बुझेर अगाडि बढ्ने कुरामा बढी सहयोग पुग्छ भन्ने मैले विश्वास गर्छु। यति धन्यवाद।
हस्, दर्शकवृन्द तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। आज हामीले मेलम्चीमा के साँच्चीकै भ्रष्टाचार भएको हो त भन्दाखेरि मेलम्चीमा भुक्तानी प्रणाली कसरी चाहिँ नि व्यवस्थित गरिएको छ, फिडिक कन्ट्र्याक्टमा साइन गर्ने फिडिक कन्ट्र्याक्ट अनि चाहिँ नि काम गर्दाखेरि चाहिँ नि लागू गर्न खोज्ने सार्वजनिक खरिद ऐन भनेपछि महालेखा परीक्षकले पनि कुरो नबुझ्ने अनि सार्वजनिक लेखा समिति, संसदको सार्वजनिक लेखा समितिले पनि फिडिकको यो कुरा, फिडिक कन्ट्र्याक्टको चाहिँ नि विषयवस्तु नबुझ्ने अनि यो प्रतिशोधको आधारमा चाहिँ नि मुद्दा लगाउने जस्तो एउटा गुनासो जस्तो आयो। किनभने सिक्टा सिँचाइमा पनि अख्तियारले 52,000 मिटरमा 5 मिटर भत्किँदैमा ठुलो एउटा चाहिँ 12-13 अर्ब रुपियाँकै त्यो भ्रष्टाचार भनेर मुद्दा लगाएको थियो। यसले गर्दाखेरि हाम्रो विकास निर्माणमा ठुलो असर पर्यो र यसको यो क्युमुलेटिभ असर चाहिँ अब सरकारी कर्मचारीले कलम नसमात्ने भए यानि निर्णय नगर्ने भए र विकास निर्माण अझ झन् ठप्प हुने अवस्था छ। आज हामीले यो विषयमा छलफल गऱ्यौँ। हामीले कुनै पनि भ्रष्टाचारीलाई चाहिँ जोगाउनुपर्छ भन्नु खोजेको होइन, तर एउटा चाहिँ नि परिबन्धमा परेर कुनै पनि यो सद्य मान्छेलाई चाहिँ नि कानुनी जालमा चाहिँ पार्न चाहिँ पाइँदैन। यो पनि प्राकृतिक न्यायको सिद्धान्त हो। बुझ्नुपर्ने निकायले कुरो नबुझ्दाखेरि अनावश्यक रूपमा मान्छेले तनाव पाउने अवस्था हाम्रो नेपालमा छ। हस् त, आजको कार्यक्रम यति नै। अर्को साता यी र यस्तै विषय लिएर पुनः उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।